हजुर,
लक्ष्मी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसपालिको माधवनारायण व्रत अथवा धलङ बस्ने परम्परा होइन, यो कोरोना सङ्क्रमणका कारणले चाहिँ के हुनुभएको छ?
हजुर, अब हाम्रो अस्ति एउटा मिटिङ गरेर यसपालि कोभिड र ओमिक्रोन फैलिएको कारणले हामी पनि अब जीव ज्यान रहे फेरि पनि हामी व्रत गरौँला, संस्कृति संस्कार मनाउला हैन। त्यही अनुसार अब यसपालि अब नित्य पूजा मात्र गरी स्नान गर्ने अनि जलाशयमा बस्ने, अरू चाहिँ व्रत ढलङ चाहिँ नगर्ने, पूजामा सीमित गरी सकाउने निर्णय गरिएको छ।
ए भनेपछि अब कतिजना भक्तजनहरू आउने भएको छन्?
अब भक्तजनहरू अब कतिजना अब हामीले भन्न सकिँदैन, गनेर राख्ने गरेको छैन।
तर प्रशासनले त अब 25 जनाभन्दा बढी भेला नहुनु भनेर भनिएको छ होइन?
हामी भेला हुने होइन, त्यहाँ अब दर्शन गर्ने, दर्शन गराएर पठाउने व्यवस्था गर्ने। हामी त्यहाँ भेला भएर त्यहाँ बस्ने, त्यहाँ भजन कीर्तन गर्ने होइन।
अब माधवनारायण व्रत बस्ने समयमा होइन कोरोना फैलियो अथवा सङ्क्रमण बढ्यो, जसको कारणले गरेको तयारी चाहिँ त्यतिकै गयो होइन?
हजुर, तयारी त्यतिकै त जानेन, त्यति हो भक्तजनहरू आउनुहुन्छ, स्नान गर्नुहुन्छ होइन, नुहाउनु, स्नान गरेर उहाँहरूले माधवनारायण दर्शन गरी फर्किनुहुन्छ, त्यस्तो व्यवस्था मिलाएका छौँ।
ए भनेपछि अब व्यवस्थापन कसरी भएको छ? त्यो क्षेत्र त अलि साँघुरो छ होइन, धेरै भक्तजनहरू हुलमुलमा आउँछन्, अब हुलमुल व्यवस्थापन कसरी गर्ने?
हजुर, अब अहिले नै त हुलमुल हुँदैन। हुलमुल भनेको तपाईँको भीमा एकादशीदेखि हुल हुन्छ, अहिले सुरु सुरुमा त्यति हुल हुँदैन।
हजुर, अब सोमबारे व्रत पहिलोको दिनमा पनि त हुल हुन्छ होला नि होइन?
पहिलो व्रत सोमबार आजदेखि सुरु हुने हो।
सोमबारबाट सुरु हुने भयो यसपालि।
आजबाट सुरु हुने, अब एक महिना लाग्छ। एक महिना मेलामा तपाईँको पहिला जस्तै अब व्रत नगराइकन नित्य पूजा मात्र गरी, नित्य पूजामा सीमित गरी व्यवस्था गरिएको छ हामीले।
नित्य पूजा मात्रै सीमित गर्ने भनेपछि कतिजना रहन्छन् भनेर कसरी व्यवस्थापन गरिन्छ?
नित्य पूजा भन्नाले अब बाजेहरू दुईजना रहनुहुन्छ, एकजना नारायणलाई हेरचाह गरेर स्नान गराउनुहुन्छ अनि एकजना बाजे चाहिँ पूजापाठ गरेर उहाँले चाहिँ सकाएर जानुहुन्छ।
ए अनि भक्तजनहरू आउने क्रम जारी रहन्छ होइन, बिहानै बिहानै आउँछन्, यो उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? लाइनमा बस्न दिने कि सामाजिक दूरी कायम गर्न लाउने कि त्यसको लागि स्वयंसेवकहरू पनि परिचालन गर्नुपर्ने होला होइन?
हामीले अब ठाउँ ठाउँमा अब तपाईँको मास्क खोइ भनेको त्यो स्टिकर टाँसेका छौँ अनि सामाजिक दूरी कायम गरी हुलमुल नगरी दर्शन गरी जानुहोला भने हामी ठाउँ ठाउँमा पम्पलेट अरू थप ठाउँमा टाँसिदिएका छौँ। हामी पनि माइकिङ गर्छौँ त्यहाँ, माइकिङबाट पनि अनि सामाजिक दूरी कायम गरी हुलमुल नगरी तपाईँहरू एक आपसमा नछोइकन माधवनारायण दर्शन गरी जानुहोला भनी हामी माइकिङ गर्छौँ।
हजुर, अब एक महिने धलङ अथवा व्रत भनौँ होइन, अब हरेक दिन बस्ने चलन छ, हरेक दिन दर्शन गर्न आउने चलन छ होइन, यो परम्पराको बारेमा चर्चा गरौँ न, के छ यो परम्परा, कहिलेबाट कसरी सुरु भएको होला?
हजुर हजुर, यो परम्परा तपाईँको अब 722
नेपाल सम्बत।
नेपाल सम्बत 722 देखि नै यो सुरु भएको हो। यसको महिमा सुन्ने अनि व्रत बस्ने थिएन कि त्यो बेला महिमा सुन्ने, कथा सुन्ने, श्रवण गर्ने गरिआएको थियो। पछि चाहिँ रणजित मल्लको पालामा 849 तिर उपाकर्म गुठी नै स्थापना गरी उपाध्याय बाजेहरू नै व्यवस्था गरी अनि बाजेहरू नै आलो पालो अनि उहाँहरूको चाहिँ नाम क्रमशः वर्षैनी अब पालो पालो गुठीको व्यवस्था गरी यो चाहिँ व्रत ढलङ गरिआएको देखिएको छ। यो चाहिँ साथपुमा यो पुस्तकमा पनि लेखेको उल्लेख भएको छ।
ए के कसो उपलक्ष्यमा चाहिँ यो व्रत बसेको भनिन्छ?
यो उपलक्ष्यमा भन्दा पनि यो माधवनारायण स्वयं धरतीमा आई, धरती नेपालमा आई यो दर्शन दिने यो चाहिँ नै यो पहिलादेखि चलिआएको होइन। अब के कारण कसो त्यो त मलाई पनि त्यति राम्रो जानकारी भएन होइन।
जानकारी भएन। हजुर, यहाँ चाहिँ अब
तैपनि अब पुरा पहिलादेखि नै चलिआएको यो।
धर्म व्यवस्थापन समितिको सचिव हुनुहुन्छ होइन, केही जानकारी त राख्नु पक्कै पक्कै होला।
हजुर,
यो बेला चाहिँ यो माधवनारायणको व्रत भनेको चाहिँ यो साली नदीमा बस्ने व्रतभन्दा चाहिँ पुरानो भन्छ नि होइन?
साली नदीमा तपाईँको स्वस्थानीको व्रत बस्नुहुन्छ उहाँ चाहिँ। अब त्यहाँ चाहिँ हाम्रो चन्द्रावती खसेर त्यहाँ चाहिँ उद्धार गरेको ठाउँ होइन। अनि माधव नारायणलाई व्रत बसेर स्वस्थानीको व्रत बसेर स्वस्थानी हे कथानमै त्यहाँ चाहिँ सीमित हो होइन। हाम्रो चाहिँ स्वस्थानी मात्र होइन कि स्वस्थानी श्रवण गर्ने, तर माधव नारायणको व्रत हाम्रो त्यो फरक छ।
ए, भन्नुको अर्थ चाहिँ यो माधवनारायण सबभन्दा पहिला सुरु भएको भनिन्छ कि स्वस्थानी व्रत सुरु भएको भनिन्छ?
हाम्रो स्वस्थानी अब श्रवण गर्ने चलन थियो पहिल्यैदेखि 722तिरै होइन। अब माधव नारायण चाहिँ 849देखि माधव नारायण व्रत यो चाहिँ उपाध्याय बाजेहरूबाट भक्तपुर उपाकर्म गुठी नै व्यवस्था गरी चलाएको उल्लेखै छ।
ए, त्यसो भन्दा उपाकर्म गुठी भनेपछि अब ब्राह्मण जातले
ब्राह्मण हजुर उपाध्याय ब्राह्मणहरू व्यवस्था गरेरै उहाँहरूकै गुठी व्यवस्था गरेर अनि रणजित मल्लका छोराहरू स्वयं त्यसमा संलग्न गराई व्रत गराएको भन्ने यो चाहिँ पुस्तकमा उल्लेख छ।
ब्राह्मणहरूले सुरु गरेको। ए ए, त्यही त त्यस्तो इतिहासलाई हेर्दा होइन, ऐतिहासिक पक्षलाई केलाउँदाखेरि कुनै घटना दुर्घटना अथवा विशेष कारणले चाहिँ सञ्चालन गरेको हुन्छ भन्छ नि होइन? यो विषयमा के छ भनेर त्यस्तो कुनै कारण होला नि त होइन, त्यो माधवनारायण व्रत बस्नुको?
अब त्यो बेलाको के कारणले बसेको अब त्यो किताबमा त हामीले देखेनौँ होइन। अब यो अब व्यवस्था गरिआएको कथादेखि सुरु भएको अनि बाजेहरूले व्यवस्था मात्र होइन कि व्यवस्थित गरेको। त्यो बेला माधव नारायण अब यो भक्तपुर परिक्रमा गर्ने चलन थिएन। अनि उपाकर्म गुठी व्यवस्था भइसकेपछि अनि यो बाजेहरूले अनि नगर परिक्रमा गर्ने अनि देश दर्शन भनेर अनि तपाईँको पशुपति अनि यो पनौती लाने चलन उहाँहरूले नै गर्नुभएको चलन।
हजुर हजुर, माघे सङ्क्रान्तिपछि यो सुरु हुन्छ होइन? यो एक महिनासम्म व्रत बस्ने चलन छ। तिलमाधव भन्ने पनि यही हो कि फरक हो?
तिलमाधवकै रूप हो।
हजुर, अब भक्तपुरको हनुमान घाटमा रहेको होइन ऐतिहासिक स्थलमा यो माधवनारायणको व्रत बसिन्छ।
हजुर,
यो माधवनारायणको व्रत बस्ने क्रममा उपत्यकाका विभिन्न क्षेत्रमा भ्रमण गर्ने चलन पनि छ होइन?
चलन छ। चाङ्गु भयो, पशुपति भयो अनि यो पनौती यो हाम्रो देशभन्दा बाहिर लाने चलन छ।
त्यसरी जानुको अर्थ के हो? तीर्थाटन हो कि विशेष कारण छ कि?
यो तीर्थाटन पनि भयो होइन। एक महिनासम्म त्यहीँ बस्दाखेरि अलि न्यास्रो लाग्ने हुन्छ होइन। त्यहीँ बसेर अनि त्यहीँ बस्दाखेरि खुट्टा अनि हात खुट्टामा अलि शिथिलता आउला अनि यो व्रतालुहरूलाई अलि हिँडाउनु पर्छ भन्ने हेतुले नै पहिला पहिलाको मान्छे त अब जागरुक र अलि फुर्तिला पनि हुन्छ, जहाँ गए पनि जता गए पनि हिँडेरै जाने हो, हिँडेरै आउने हो। त्यो हिसाबले पनि अनि हिँडेर हिँडेरै तीर्थाटन गरेको हुनुपर्छ।
हजुर, खाली खुट्टा होइन तीर्थाटन जाने।
खाली खुट्टा, नाङ्गै खुट्टै हो,
हजुर, अहिले पनि त्यसरी नै लान्छन् कि अब गाडीको व्यवस्था हुन्छ?
गाडीको व्यवस्था हुँदैन। अब त्यो व्रतालुहरू र त्यो देउता चाहिँ नाङ्गै खुट्टैमा जाने हो।
ए, पशुपति जानु पर्दाखेरि पनि होइन, पनौती जाँदाखेरि पनि।
पशुपति, चाङ्गु अथवा पनौती जाँदाखेरि त्यसरी नै जाने हो।
हजुर, ए, हरेक वर्षमा कतिजनाको भक्तजनहरू हुँदो रहेछ?
भक्तजनहरू तपाईँको 20-25 जनासम्म हुन्छ, रहन्छ।
ए, सालीनगरमा त सयौँजनाको हुन्छ होइन, तर यता चाहिँ खोरेमा चाहिँ थोरै मात्र रहेछ भनौँ।
हाम्रो अहिले त्यति व्यवस्था मिलाउन सकेका छैन, त्यही भएर पनि अब यो
अन्तिम दिनमा त धेरै हुँदो रहेछ होइन?
अन्तिम दिन एक दिन चाहिँ धेरै हुन्छ, 200-300 नै हुन्छ
अब नियमित बस्ने मात्रै थोरै छ होइन?
नियमित बस्ने थोरै।
नियमित बस्नेहरू त्यहीँ सतरमा बस्छन् कि घरमै जान्छन् कि कसरी हो?
अब हामीले चाहिँ अब त्यहीँ व्यवस्था गरेका छौँ होइन। व्यवस्थालाई त्यहाँ तपाईँको पूजा सामग्री मात्र लिएर आउनुभयो भने थाली सबै थालीदेखि लिएर खाने बस्ने व्यवस्था त्यहीँ गरेका छौँ हामीले।
ए, व्यवस्थापन समितिले खाने बस्ने व्यवस्था गरिरहनु भएको छ होइन?
हजुर,
भक्तजनहरूलाई चाहिँ थप बोझ छैन,
भक्तजनहरूलाई छैन,
उहाँहरूको इच्छा अनुसार चाहिँ बस्न सकिन्छ, व्रत बस्ने चाहिँ व्यवस्था गरेको छ।
त्यसरी चाहिँ व्यवस्था गरेको छौँ हामीले।
हजुर, विशेष गरेर
त यसपालि चाहिँ त्यस्तो व्यवस्था गरेको छैन, त्यो व्रत नराख्ने नित्य पूजामा मात्रै सीमित गर्ने भनेर
हरेक वर्ष चाहिँ यसरी व्रत बस्नेहरूलाई चाहिँ सुविधा व्यवस्थापन समितिले नै दिइरहेको छ।
व्यवस्थापन समितिले दिइराखेको छ।
अनि व्यवस्थापन समितिले कसरी जोगा गर्छ त होइन संयोजनालाई खानपिनदेखि बसोबासको व्यवस्था गर्दाखेरि?
त्यहाँकै भक्तजनहरूबाटै व्यवस्था गरेका छौँ हामीले। भक्तजनहरूबाटै उहाँहरूलाई दैनिक रूपमा चढाउने अलग्गै भयो होइन। फेरि यो समितिलाई पनि भक्तजनहरूलाई भनेर दिने गरेको छ, अनि त्यो लिएर अनि त्यो हामीले व्यवस्था गरेका छौँ।
ए हजुर हजुर। हरेक वर्ष यो माघ महिनामा मात्रै यो व्रतको महत्त्व रहन्छ कि अरू बेला पनि रहन्छ नि?
अब व्रतको त वर्षौँभरि नै रहन्छ नि व्रत त। अब यो माधव नारायणको मात्र व्रत होइन, केशव नारायणको व्रत होइन, सत्यनारायणको व्रतहरू व्रत अब यो नारायण अब बाह्रै महिना बाह्रै रूप फेरिरहन्छ नि नारायण त।
ए, भनेपछि 12 महिना चाहिँ त्यहाँ विभिन्न किसिमको व्रतहरू भइरहेको हुन्छ होइन?
त्यहाँ चाहिँ बाह्रै महिना व्रत चाहिँ रहँदैन, त्यहाँ चाहिँ एक महिना मात्रै व्रत हुन्छ होइन। अब व्रत बस्ने चाहिँ अब बाह्रै महिना बस्न सकिन्छ भने नि।
ए ए भनेपछि अब माधवनारायण व्रत अथवा धलङ चाहिँ समिति व्यवस्थापन समितिले चाहिँ विशेष गरेर यो एक महिनाको लागि मात्र व्यवस्थापन गर्छ कि त्यहाँ विकास निर्माणदेखि विभिन्न सरसफाइ समेतको होइन जात्रा व्यवस्थापनको चाहिँ जिम्मेवारी लिइरहेछ?
त्यहाँ अब समिति 6-7वटा समिति छ हामी होइन। अब कोही हनुमानघाट सामाजिक सेवा समिति, उहाँको अलग्गै काम र कर्तव्य छ, क्षेत्र छ। अनि राम जानकी सेवा समिति छ आश्रम, त्यहाँ उहाँहरूको आश्रममा अलग्गै उहाँहरूको सेवा क्षेत्र अलग्गै छ। अनि कृष्ण मन्दिर छ त्यहाँ, कृष्ण मन्दिरको पनि आफ्नै भजन कीर्तन हुन्छ। दैनिक नित्य पूजादेखि सधैँ गरिराखेको छ, बाह्रै महिना उहाँहरू गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो माघ महिना एक महिना, माघ महिना होइन, कहिले पुसमा पर्छ, कहिले फागुनसम्म पर्छ। यो चाहिँ अहिले मिलापुनी तिथि अनुसारको एक महिना हाम्रो माघ धलङ सुरु हुन्छ र सकिन्छ, एक महिना मात्र हुन्छ।
तिथिमिति अनुसार चल्छ होइन? हजुर, भनेपछि अब
अनि यो हाम्रो यतिमा मात्र सीमित रहँदैन, हाम्रो वर्ष दिनमा अब कोही हनुमान पूजा, कहिले हनुमान पूजा हुन्छ, कहिले राम पूजा हुन्छ, अब शिवरात्रिमा शिवरात्रि पर्व मनाउँछ। यो व्रत ढलङ सेवा समितिबाट गरिआएका छौँ।
विभिन्न समितिहरू मिलेर चाहिँ धार्मिक अनुष्ठानहरू गर्नुहुन्छ।
उहाँहरू हामी अलग अलग समितिको अलग अलग कार्यक्रम अलग अलगै हुन्छ।
ए, त्यसपछिको कुरा चाहिँ यो हरेक वर्ष यो माघे सङ्क्रान्ति सँगसँगै यो मनाउँछ अथवा व्रत बस्छ भनेर भन्दाखेरि यहाँले पुस महिनामा पनि पर्न सक्छ भनेर भन्नुभयो नि होइन?
पुस महिनादेखि नै हुन्छ।
हजुर, यो विशेष गरी छाला पुन्नी भन्छ नि होइन नेवार समुदायमा, 3 दिनदेखि सुरु हुन्छ होइन?
छ्यालापुनी, हजुर, छ्यालापुनी आजको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लाग्छ।
छाला पूर्णिमा त घर घरबाट माटाका भाँडाकुँडाहरू चाहिँ दोकानमा चाहिँ फाल्न ल्याउँछ होइन?
हजुर,
योसँग यो माधव नारायणको व्रत केही जोडिएको छ अथवा के छ त्यो विषयमा?
योसँग माधव नारायण भन्दा पनि यो वैज्ञानिक दृष्टि पनि छ यो होइन। यो अब छ्यालापुनी भनेको अब घर शुद्धि, घर सफा गरेर घरमा भएको टुक्रा टाक्री यो फुटेको माटाका भाँडाहरू अनि चौबाटोमा ल्याएर फाल्ने चलन छ।
छाला पूर्णिमा
घरमा चाहिँ जे होस् राम्रो चाहिँ यो सङ्क्रान्तिको लागि अथवा यो चाहिँ घरमा चाहिँ सरसफाइको लागि यो गरिएको प्रत्येक
टुटेफुटेका सामानहरू चाहिँ सरसफाइ गरेर चाहिँ दोकानमा फाल्ने चलन भयो।
दोकानमा फाल्ने चलन पहिलादेखि।
हजुर, पहिलादेखि चल्दै आएको चलन यति बेला पनि छ होइन?
हजुर
यो बेला चाहिँ अब यो व्रतको बारेमा चर्चा गर्दाखेरि यही छाला पूर्णिकै दिनदेखि यो परम्परा थालिरहेको छ होइन?
हजुर,
यो बेला चाहिँ अब यहाँले व्यवस्थापन समितिको सचिवको रूपमा काम गर्दाखेरि होइन, कतिको व्यवस्थापन गर्न चुस्त दुरुस्त अथवा सजिलो अथवा गाह्रो के लाग्छ?
गाह्रो त अब त्यति गाह्रो छैन।
त्यहाँ भक्तजनहरूले नै अब सेवा गरेर त्यहाँ भक्तजनहरूले नै अब साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यही भएर अनि साथ र सहयोगबाट चलिरहेको छ।
भक्तजनहरूकै सहयोगबाट चाहिँ हजुर हजुर। वर्षमा एकचोटि यो एक महिनाको व्रत गर्नलाई कति खर्च लाग्दो रहेछ अथवा व्यवस्थापन गर्दाखेरि होइन पुग नपुग के लाग्छ, कतिको?
हजुर। पहिला पहिला त अब यो अब एकचोटि बन्द भएको थियो, बन्द भएको फेरि 42 साल, यो नेपाल सम्बत 42 साल होइन कि यो विक्रम सम्बत 2042 सालदेखि अनि सुरु भएको। यहाँ काकाहरूले चाहिँ अब यहाँ 10-12 जना त्यहाँका धर्म गर्ने काकाहरूले चाहिँ अब हाम्रो परम्परा हाम्रो चलिआएको यस्तो उस्तो भनेर उहाँहरूले जागरुक भएर अनि यस्तो गर्नु पर्ला, हामी पनि अब पहिलादेखि चलिआएको रीतिरिवाज चलाउनु पर्ला भनेर 42 सालदेखि उहाँहरू जागरुक भएर लागेर उहाँहरूले त पहिला त के गर्नु कसो गरी चलाउनु भएको थियो भने आफ्नै पैसा राखेर घरबाट ल्याएर सबैले गच्छे अनुसारको त्यो पैसा राखेर गच्छे अनुसारको काम गरेर अनि सबैले सक्दो सक्नेले सकेको ठाउँमा काम गरेर त्यसरी चलाएको यो धलङ अहिलेसम्म निरन्तर छ 42 सालदेखि।
ए 2042 सालदेखि पुनर्जागृत भयो होइन, त्योभन्दा पहिला किन बन्द भएको होला त?
अब त्योभन्दा पहिला अब के कारणले बन्द भएको हामीलाई थाहा भएन होइन, अब बन्द रहेको अनि त्यो अब 42 सालतिर काकाहरूले चाहिँ अब त्यसरी अब खोज तलास गरेर बाजेहरूसँग सम्पर्क राखेर अनि यसलाई चाहिँ निरन्तर आजका दिनसम्म चलिआएको छ।
ए ए उपाकर्म गुठीले होइन को?
उपाकर्म गुठीका बाजेहरू नै यसमा संलग्न हुनुहुन्छ अहिले पनि।
ए ए उहाँहरूको चाहिँ यो अभियानमा चाहिँ 42 सालदेखि पुनर्जागृतिका साथ होइन पुनर्जागरण गरेर यति बेला चाहिँ यो व्रतलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर।
यहाँ सहभागी भएको कति वर्ष भयो?
म यस्तै 4-5 वर्ष मात्रै भयो म त्यहाँ समावेश त्यहाँ प्रवेश गरेको, पहिला म थिएँ।
ए ए गुठीको त विभिन्न पहिला त्यस्तो जात्रा पर्व चलाउनको लागि त विभिन्न चल अचल सम्पत्तिहरू राखेका हुन्छ भन्छन् होइन, के छ त्यस्तो विशेष
हजुर। त्यस्तो सम्पत्ति के पनि थिएन, गुठी व्यवस्था के पनि थिएन। गुठीले पनि नेपाल सरकारले पनि कहीँ कतैबाट पैसा आउने छैन यसमा। त्यही भएर यहाँ काकाहरूले आफ्नै पैसा राखेर दुःख गरेर यो चाहिँ स्थापना गरेर चलाएको,
भनेको? ए ए इतिहासमा पाइन्छ, इतिहास ऐतिहासिक पर्व हो भने चाहिँ मनन गरेर चाहिँ यो पुनः सञ्चारमा ल्यायो होइन गोलमरीका समुदायले।
मनन गरेर। हजुर, पुनः सञ्चालनमा ल्यायो। गोलमडी मात्र होइन, भक्तपुर नगरका अब यो फतेबहादुर अनि उद्धव काका, अहिले उद्धव काका अहिले अध्यक्ष हुनुहुन्छ होइन। फतेबहादुर का तर्बा अहिले बितेर जानुभयो उहाँ होइन। अनि जगन्नाथ थुल्बा पनि उहाँ के हुनुहुन्छ, अब बितेर जानुभयो कि के छ अब थाहा भएन होइन।
ए
उहाँहरू यो 10-12 जना मिलेर उहाँहरू मिलेर 42 सालदेखि पुनः सञ्चालन भइआएको आजसम्म पनि निरन्तर छ।
ए 42 सालदेखि पुनः हजुर। ए अब यो 42 सालदेखि पुनः जागृत गर्दाखेरि होइन परम्परालाई कतिको निरन्तरता दिन सक्यो?
अहिले त निरन्तर नै चलिआएको छ। यो कोभिडले गर्दाखेरि हामीलाई गत वर्ष र यसपालि अलि अप्ठ्यारो महसुस गरेका छौँ, नत्र त राम्रोसँग चलिआएको छ।
हजुर। अब हनुमान घाट त्रिवेणीको रूपमा चिनिन्छ होइन, रामायणमा पनि उल्लेख छ भन्छन् होइन।
हजुर
यो ऐतिहासिक क्षेत्रमा यो व्रत बस्ने परम्परा त्यहीँ त्रिवेणीमै बसेर पानीमा डुब्लुकी मारेर होइन बस्ने परम्परा लाई चाहिँ केलाउँदाखेरि पुर्खाले परम्परामा के कस्तो रीतिरिवाजका साथ चलाएको थियो, त्यही रीतिरिवाज अहिले व्यवस्थापन हुन सकिरहेको छ छैन, के लाग्छ?
हजुर।
तुलना गर्दाखेरि के लाग्छ?
अब तुलना गर्नुपर्दा अब पहिलाको जस्तो वातावरण त अहिले रहेन, वातावरण अलिकति दूषित भएको छ होइन। खोला तपाईँको अब पानी त्यसरी पहिला जस्तो बगिएको छैन होइन। अब नत्र अब हामीले खोला नभए पनि हामीले पोखरी बनाएर पोखरीको रूपमा स्नान गराउने गरिरहेका छौँ। यसमा चाहिँ
खोलाको पानी चाहिँ धेरै धमिलो भइसक्यो होइन, ढल मिसिसक्यो।
हजुर
अब व्रत बस्न आउनेहरूलाई चाहिँ छुट्टै पानीको व्यवस्था गर्नुभएको छ।
अहिले यसपालि हामीले अब यो खोला फोहोर देखियो होइन भनेर हामीले अब ढल निकासलाई पनि भनेर गुहारेर ढल अलग्गै ढल उहाँहरूले हनुमन्ते करिडोरबाटै अब ढल बिछाएको छ, त्यहीँबाट निकास पठाइदियो। अनि नगरपालिकाले पनि माटो पन्छाइदिएर अनि पोखरी बनाइदियो। अनि त्यसरी विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गरेको छ। अनि हामी चाहिँ मात्र पोखरीमा पानी भएको ठाउँमा गएर स्नान गर्ने व्यवस्था मिलाएका छौँ हामीले।
पानी कतिको चोखो छ के लाग्छ?
पानी त गङ्गा भनेको पवित्रै हुन्छ होइन। अब माथि के छ कस्तो छ त्यो थाहा भएन होइन। अब गङ्गा भनेको पवित्रै हुन्छ।
भनेपछि पोखरी बनाएको ठाउँमा चाहिँ त्यही मूलबाट उब्जेको पानीकै संरक्षण गरेर चाहिँ यो व्रत बस्न व्यवस्था गरेको छ कि छुट्टै पानी किनेर हो कि कसरी?
छुट्टै पानी किनेर व्यवस्था गरेको छैन, मूलबाट खोलाबाटै निस्केको पानीलाई त्यहाँ पोखरीमा हालेर व्यवस्था गरेका छौँ। अनि त्यसबाट पनि पुगेन भनेदेखि त्यहाँ इनार दुईवटा छ, इनारको पानी व्यवस्था गर्छौँ हामी।
ए अब समग्रमा चाहिँ यो व्रत बस्नका लागि होइन, यो पानीको जोगाउनेदेखि यो हनुमान घाटको संरक्षण सम्बन्धमा पनि यहाँहरूको ध्यान गएको पक्कै होला। त्यहाँको गुरु योजना कस्तो बन्दैछ?
अब गुरु योजना तपाईँको अब नगरपालिकाकै गुरु योजना हो यो। यता अब सुधारिएको शवदाह गृह माथि बन्दै गरेको छ।
बन्दैछ।
अनि जनश्रमदानबाट जनताकै सहयोगमा, कुनै पनि सङ्घ संस्थाबाट सहयोग नलिकन जनताकै सहयोगबाट हाम्रो गेट निर्माण सम्पन्न भइसकेको छ। नगरपालिकाबाट फेरि पुल बनिसकेको छ, एउटा अब बन्ने क्रममा छ, अब उत्खनन त्यो भट्काइसकेको छ, अब अहिले सुरु गर्नै लागेको छ।
पुल बनिसकेको छ।
भनेपछि त्यहाँ संरचना चाहिँ राम्रो बन्छ, त्यहाँ अब बगैँचा बन्दैछ, अनि त्यस हिसाबले रमणीय नै बन्दैछ।
अब भक्तपुरको सानो क्षेत्र होइन, हनुमान घाट खोरे भन्छ, यो चाहिँ रामायणमा उल्लेख गरेको हुनाले पनि देश विदेशमा चर्चित ठाउँ पनि भनिन्छ होइन। त्यो क्षेत्रलाई अब समग्रमा चाहिँ व्यवस्थित गर्नलाई के गर्नु आवश्यक छ? यहाँहरूको विभिन्न समिति उपसमितिहरू रहेको प्रसङ्गमा कस्तो सल्लाह हुँदैछ?
यो अब वाल्मीकि ऋषिले अब यो रामायण यो लेख्ने क्रममा अत्यन्त स्थान खोजीको क्रममा हिँड्दै गर्दाखेरि यो हाम्रो खोरे हनुमान घाटमा त्यहाँ आइपुग्नु हुँदा अनि उहाँले यसो रमणीय स्थान देखेर अनि ओमकार आकारको नदी त्रिवेणी देखेर रमणीय देखेर त्यहीँ बसेर रामायण कथा लेखेको भन्ने उल्लेख छ।
हजुर, रामायण कथा लेखे अनुसार चाहिँ व्यवहारमा पनि उतारिएको देखियो होइन।
हजुर
अब यो सत्ययुगदेखिको चर्चा गर्छन् नि मान्छेहरूले होइन, यो बेला चाहिँ यो रामायणको कथामा आधारित यो व्रत पनि त्यसैमा उल्लेख गरिएको चर्चा हो कि छुट्टै हो?
हजुर, त्यो छुट्टै हो, त्यो व्रत त्यसको आधारमा होइन। उहाँले चाहिँ रामायण त्यहाँ लेख्नुभयो। अनि हनुमान चाहिँ नि राम अर्को कथा चाहिँ फेरि राम वनवास जाँदाखेरि हनुमानसँग दही चिउरा खाएको स्थान त्यहाँ, अनि त्यही दही चिउरा खाँदाखेरि अनि हनुमानको पुच्छरबाट अनि तमासा नदी उत्पन्न गरी हनुमानजीले हात धुँदै खाँदै हात धुँदै खाँदै गरेको अवस्थाको अनि रामले देख्दाखेरि अनि के गरेको भनेर भन्दाखेरि अनि यो चाहिँ तपाईँलाई जुठो किन खुवाउँ भनेर हात धुँदै खाएको भनेर भन्दाखेरि त्यस्तो अवस्थामा निक्लिएको नदी भएकोले तमासा नदी अनि एउटा बिरा नदी अनि एउटा भद्रा, बिरा भद्रा अनि तमासा मिलेर त्रिवेणी यो घाट यो चाहिँ भक्तपुरको मात्र होइन कि यो त अब सम्पदा क्षेत्र, धार्मिक र ऐतिहासिक। अब यो ओम आकारले बगेको नदी ओम आकारमै छ, अहिले पनि ओम आकारमै बगिराखेको छ। ओम आकार भएकोले चाहिँ यो चाहिँ ओमकारेश्वर, त्यहाँ चाहिँ फेरि वाल्मीकि ऋषिले स्थापना गरेको वाल्मीकेश्वर पनि त्यहीँ छ, किराँतेश्वर छ, हनुमान स्वयं त्यहाँ विराजमान हुनुहुन्छ। त्यस्तो राम्रो पवित्र स्थान हो,
ए, धार्मिक रूपले चाहिँ महत्त्वपूर्ण मानिएको छ होइन।
महत्त्वपूर्ण।
त्यो क्षेत्रलाई चाहिँ विश्व सम्पदामा सूचीकृत गर्ने लगायतका कुनै योजनाहरू छन् कि
अब योजना त अब हाम्रो राखेको होला, हामी एउटा संस्थाले त्यस्तो राखेको छैन होइन। अब समग्रमा अब माथिल्लो निकायबाट केही राखेको हुनुपर्छ।
समग्रमा चाहिँ? ए, अब यस्तो जात्रा पर्व संस्कारहरू संरक्षण सम्वर्धन गर्नका लागि होइन स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छन्, त्योसँगै स्थानीय समुदायको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ होइन।
हजुर
यहाँहरूले चाहिँ लामो समयदेखि यस क्षेत्रलाई संरक्षण सम्वर्धनका लागि लागिरहनु भएको छ र कतिपय त्यस्तो जात्रा पर्व मनाउनका लागि गुठी जग्गाहरू होइन विभिन्न किसिमका सम्पत्तिहरू जोडिएको हुन्छ भन्छन्। त्यो कुराहरू क्रमिक रूपमा नष्ट हुँदै गइरहेको प्रसङ्गले गर्दाखेरि र कृषि उत्पादनहरू घट्दै गर्दाखेरि सहयोगहरू पनि कम हुन थालेको चर्चा पनि सुनिन्छ होइन।
हजुर,
त्यसले कतिको प्रभाव परेको छ?
त्यो त प्रभाव परेको छ। शैक्षिक अब शिक्षा क्षेत्रकोबाट पनि हामीलाई अलिकति पहिला पहिला जस्तो कृषिमै लाग्ने भएको, कृषिमा अब दैनिक रूपमा काम गरेर फुर्सदमा यहाँ सहयोग गर्ने भन्ने हुन्छ होइन। कोही कोही एक दिन दुई दिन नगएर पनि यता सहयोग गरेर यो व्रत बस्नुपर्छ यताउति भन्ने भावना हुन्थ्यो।
हुन्थ्यो,
अब आजभोलि स्कुल जाने अनि होमवर्क गर्ने फुर्सदै हुँदैन होइन। अनि यो धर्मतिर त्यति मान्छे लागेको
देखिँदैन, बुढापाकाहरू मात्रै देखियो होइन।
देखिएन। अनि त्यो पूजापाजा मात्रै अनि घुम्न अनि यसो दर्शन गर्न चाहिँ देखिन्छ होइन। त्यसैमा लाग्ने, यसैमा मेरो जीवन अर्पण गर्ने भन्ने चाहिँ त्यसो छैन।
त्यस्तो खालको छैन। ए भनेपछि अब अहिले चाहिँ इच्छुकहरू मात्र आउने गर्छन्, पहिला जस्तै चाहिँ हुलमुल आउने गरेको छैन होइन। विशेष दिनमा मात्रै हेर्न आउने दर्शकहरू भक्तजनहरू हुन्छन् होइन। यो बेला चाहिँ स्थानीय समुदायकै बाहुल्यता छ कि बाहिरबाट पनि आउने गर्छन्?
विशेष दिनमा आउने हुन्छ। यहाँ प्रचार प्रसारको कमीले गर्दाखेरि अहिले चाहिँ स्थानीय मात्र थियो होइन। अब 2-3 वर्षदेखि अब बाहिर उपत्यकाभन्दा बाहिरबाट पनि आउन थालेको छ।
उहाँहरूले के कस्तो आस्थामा आउने गर्छन्?
उहाँहरूलाई अब पहिला थाहा थिएन होइन, अब पछि थाहा हुँदै गर्दाखेरि अनि यसो अनि भक्तपुरमा पनि माधवनारायण रहेछ भनेर दर्शन गरौँ भनेर अनि तीर्थको हिसाबले पनि उहाँ यहाँ आउने गरेको देखिएको छ। अनि यहाँ कोही कोही अब दत्तात्रेय दर्शन गर्न आउने अनि यसो आउँदाखेरि यहाँ पनि माधवनारायण रहेछ भनेर चाल पाएर थाहा पाएर अनि यसो दर्शन गर्न आउने, कोही अब डोलेश्वर महादेवकोमा पुग्ने अनि यसो भक्तपुरमा पनि माधवनारायण रहेछ भनेर थाहा पाएर यता आउने, त्यसरी चाहिँ प्रचार प्रसार भएको छ।
हजुर। माधवनारायणको व्रत बस्दाखेरि विशेष गरेर चाहिँ होइन यो अघि भने जस्तै चाँगुनारायण, पशुपति, पनौतीसम्म घुम्न जान्छन्। यो बेला चाहिँ टाउकोमा राखेर माधव नारायणलाई चाहिँ जल चढाएर जान्छन् होइन, विशेष किसिमको छ नि छालीको छानाहरू राखेर, यसलाई के भन्छन्?
हजुर हजुर, त्यो सहस्रधारा टाउकोमा राखेर अनि यो जलाशयमा बस्नेहरू उहाँहरू चाहिँ नै यो नगर परिक्रमा गर्नुहुन्छ।
जहाँ जहाँ पुग्छन् त्यहाँ चाहिँ बोकेरै हिँड्छन् होइन।
त्यो चाहिँ अब यहाँदेखि नै सहस्रधारा लगाएर जाने होइन कि यहाँबाट अब गाग्री बोकेर जानुहुन्छ। अनि त्यहाँ चाहिँ अब त्यहाँकै अब जल त्यो घरामा राखेर सहस्रधारा बहाई अनि नगर परिक्रमा गरिन्छ।
यसरी धर्म अनुष्ठान गर्नुको महत्त्व अथवा यसको जनविश्वास चाहिँ के लाग्छ?
अब यो महत्त्व जनविश्वास भन्नाले अब यो रोग व्याधिले नछुने होइन, अब यो चाहिँ रोग व्याधिले मात्र नछुने होइन कि यो चाहिँ राम्रो हुँदै गएको पनि सुनेको छ, सुनाएको छ,
ए त्यसो भन्दाखेरि कुनै उपलब्धि पाउने, मनोकाङ्क्षा पुरा हुने,
मनोकाङ्क्षा पुरा हुने पनि सुनेको छु।
हजुर, त्यही विश्वासका साथ बस्न आउँछन् होइन।
यतै विश्वास गरेर नै बस्न आउने गर्नुभएको छ उहाँहरू। हजुर, माघको व्रतको बारेमा अब पहिला पहिला हामी सानो बच्चैदेखि अब हामीलाई थाहा भएको, हामी पनि जाने गरेको थियौँ पहिला पहिला सानोमा। अनि हामीले हाम्रो साथी सङ्गीहरूलाई उठाउने बेलामा अनि एउटा श्लोक भनेरै उठाउने गरेको अहिले पनि सम्झना छ। अ मचाता दाङ दाङ मिखा नेग काङ काङ मार हवाने नु नु भनेर त्यसरी टोल टोलमा चोक चोकमा गएर अनि सबैलाई उठाएर अनि खोर हनुमान घाट पुगेर अनि त्यहाँ स्नान गरेर आगो तापेर अनि त्यहाँदेखि अनि माघ महिनाभरि विभिन्न देवी देवताहरू, नगरका विभिन्न देवी देवताहरूमा त्यसरी कराएर जाने चलन छ। अनि त्यो कराएर जाने चलन अब कुनै कसैको कुनै ठाउँमा, कसैको कुनै ठाउँमा विसर्जन हुन्छ। अनि हाम्रो यो रेन्जकार समूहहरूको पनि एउटा वीरभद्रेश्वर गोलमडी स्नानमा त्यहाँ वीरभद्रेश्वरमा टुङ्ग्याउँछ। अनि त्यहाँ चाहिँ वीरभद्रेश्वर नमो पुकार सङ्कष्ट धारण श्री भोलेनाथ भनेर त्यहाँ श्लोक भन्न लगाएरै अनि त्यहाँ अन्त्येष्ट हुन्छ। अनि चतुर्थीको दिनमा अनि पूर्णिमाको पछाडि यहाँ याटुबारे कमल विनायकमा चतुर्थी मनाएर सकाउने गरेको छ।
ए
त्यस्तो टोल टोलमा, टोल टोलबाट टोली टोली नै हुन्थ्यो, 3-4 टोली नै हुन्थ्यो त्यस्तो पटाका लिएर अनि कराउँदै,
पताका हुनाले
पटाका भने झन्डा
ए
पटाका लिएरै।
ए आजभोलि त्यो छैन है।
आजभोलि त्यो छैन, हाम्रो त्यो लोपै भयो। अब साँखुमा बाँकी छ, पनौतीमा बाँकी छ, बनेपामा बाँकी छ भन्ने सुनेको छु।
ए
यहाँ चाहिँ भक्तपुरमा चाहिँ लोप भइसक्यो। एउटा टोली चाहिँ छ, अलि परसम्म मात्र, हनुमान घाटभन्दा अलि पर यातासम्म मात्रै गाउने आजसम्म पनि चलन छ।
ए टोल टोलमाबाट हुने चाहिँ हुन सकेको छैन, एउटा दुईवटा टोली मात्रै बाँकी छ।
अरू चाहिँ त्यो सबै लोप हुन सकेछ। एउटा टोली मात्र बाँकी छ। त्यो उहाँहरू त्यहाँ खोरमा सतलमा भजन गर्नुहुन्छ। भजन सकाएर अनि याता गणेशसम्म, याता गणेश त्यहाँसम्म चाहिँ उहाँहरू चाहिँ त्यसरी श्लोक भनेरै
झन्डा चाहिँ कसको बोक्नुहुन्छ?
झन्डा अब रामको झन्डा,
ए
रामको झन्डा, त्यो झन्डा हनुमानले बोकेको झन्डा हुन्छ नि, त्यस्तै झन्डा बोकेर हामी चाहिँ अब त्यसरी नगर परिक्रमा गर्थ्यौँ पहिला।
ए ए त्यसको अर्थ के हो त?
त्यसको अर्थ अब जाडोयाममा पनि धर्मको आस्था रहोस् होइन, अनि जाडो कटोस्, अल्छी गरेर नबसोस् भनेर त्यस्तो हिसाबले नै होला, हुनुपर्छ मर्निङ वाक जस्तै।
अल्छी भएर नबसोस्, बिहान बिहानै चाहिँ मर्निङ वाक गर्ने
अनि त्यसमा चाहिँ बुढाबुढी, बुढाहरूदेखि अनि बच्चा बच्ची पनि संलग्न हुन्छ, समूहमै हुन्छ,
समूहमै हुन्छ होइन? ए आजभोलि जुलुस निस्काए जस्तै भयो होइन, बिहान बिहानै होइन?
जुलुस निस्किया जस्तै हो समूहमै। अब कुनै कसैको 25 जना, 30 जना, 50 जनासम्म हुन्छ।
ए अनि बाजा पनि बजाइन्छ कि?
कसै कसैको बाजा हुन्छ, कसैको बाजा हुँदैन, त्यसरी नै गीत गाएर जान्छ।
ए अनि यो धलङको सुरुवात कसरी हुन्छ?
आजको धलङ अब तपाईँको अब हाम्रो पहिला माधवनारायणको लागि यो हाम्रो ब्राह्मणलाई हिजो निमन्त्रणा सुपारी कलश राखेर, किस्ली राखेर उहाँहरूलाई निमन्त्रणा दियौँ। अनि आज चाहिँ देउता एउटा गुठीको व्यवस्था रहेछ, उहाँ गुठीको व्यवस्थाबाट राखेको देउता लिएर आउँछौँ हामी। अनि त्यो देउतालाई एक महिनासम्म हामी माधवनारायणलाई खोरैमै हनुमान घाटमै राखेर त्यहीँ नित्य पूजा गराएर एक महिना त्यहाँ राखेपछि एक महिना पश्चात अनि फेरि उहाँ त्यहीँ फर्काइदिन्छौँ हामी।
ए समापनपछि देउता घरमा चाहिँ फर्काइदिने होइन?
हजुर, देउता घरमा फर्काइदिने,
ए त्यसपछि जात्रा पनि सम्पन्न हुन्छ अथवा व्रत पनि सम्पन्न हुन्छ।
व्रत सम्पन्न हुन्छ।
ए ल, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अब हजारौँ लाखौँ भक्तजनहरूको आस्थाको प्रतीक खोरेको होइन यो माधवनारायण व्रतको सन्दर्भमा यसपालि कोरोनाको कहरले खुलेर चाहिँ मनाउन नपाउला र त्योसँगै चाहिँ औपचारिकता पुरा गरेर मात्र मनाउने तयारी भइरहँदाखेरि यहाँ व्यवस्थापन समितिको सचिवको हिसाबमा दर्शक श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
हजुर, अब उहाँहरूलाई आउनुहोस्, स्नान गर्नुहोस्, माधवनारायण दर्शन गर्नुहोस्, हुलमुल नगर्नुहोस् होइन। अब हुलमुल नगरेर नगरिकन एक आपसमा नछुइकन सामाजिक दूरी कायम गरेर त्यहाँ आउँदाखेरि मास्क लगाएर आउनुहोस् अनि दर्शन गरेर जानु होला भनी हामी माधवनारायण सेवा समिति सब परिवारबाट अनुरोध गर्न चाहन्छौँ।
ल, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।